स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी रहेको बताउनु भएको छ। वीर अस्पतालको 136औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले स्वास्थ्य क्षेत्रमा सुधार भए पनि पूर्ण रूपमा सुधार नभएको जिकिर गर्नुभयो। उहाँले आम नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने लालसालाई सरकारले उपलब्ध गराइदिनु पर्ने बताउनुभयो। आम नागरिकलाई सहज ढंगबाट स्वास्थ्य सेवा उपलब्ध गराउने गरी स्वास्थ्य संस्थाहरूको विकास पूर्ण ढंगबाट गर्न नसकेको स्वीकार गर्नुभएको छ। पूर्ण ढंगबाट स्वास्थ्य संस्थाहरूको विकास गर्न थप लगानी गर्न आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य यस्तो संवेदनशील क्षेत्रबाट राज्य पन्छिन नमिल्ने बताउनुभयो।
नेपालको स्वास्थ्य क्षेत्रको नागरिकलाई सेवा पुर्याउने गरी स्थापना भएको यो अस्पतालमा राज्यले सबैभन्दा बढी लगानी गरेको छ। राज्यको उपस्थिति स्वास्थ्य क्षेत्रमा यो अस्पतालले देखाइरहेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी छ। पूर्णतातर्फ यसलाई लिएर जान जरुरी छ। स्वास्थ्य क्षेत्रमा सुधार भएन भन्ने होइन, तर सुधार पूर्ण रूपमा हुन सकेको छैन, यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। हाम्रा बारेमा प्रशस्त टीका टिप्पणीहरू भइरहेको छ। आम नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने लालसा सरकारले त्यो सेवा उपलब्ध गराइदिनुपर्छ भन्ने मान्यता स्वाभाविक छ।
मन्त्री पौडेलले अस्पताल सुधारका निम्ति योजनाबद्ध भएर काम गर्नुपर्ने बताउनु भएको छ। आवश्यक स्वास्थ्य जनशक्ति मन्त्रालयले उपलब्ध गराउने पनि प्रतिबद्धता जनाउनुभयो।